उनीहरूले सुरु सुरुमा फोन उठाए, बिचमा एकचोटि अफिस खोलेको जस्तो पनि गरे। अफिस खोलेको जस्तो गर्दाखेरि हामीले गएर बुझ्दाखेरि के हो कसो हो भन्दाखेरि हामीले मिलाउँदैछौँ, हामी तपाईँको दिन्छौँ भनेर आश्वासन देखाए। उनीहरूले केही पनि गरेनन्। अहिले तत्कालीन समयमा चाहिँ उनीहरूले फोन पनि उठाउँदैनन् र हामीलाई उल्टो धाकधम्कीपूर्ण कुराहरू मात्रै गर्छ। जुन खरिबोट शाखामा हुनुहुन्छ उहाँहरूको चाहिँ फरार हुनुहुन्छ, हामीसँग कुरै भएको छैन, हामीले भेट्नै पाएको छैन। हामीले धेरैचोटि मिटिङ पनि गर्ने प्रयास गऱ्यौँ। अन्त सापकोटाज्यू जुन अकाउन्टेन्ट हुनुहुन्छ उहाँको बुवा पनि आएर मेडिएटरको रूपमा धेरै रोल खेल्नुभयो, धेरैचोटि हामीलाई मिटिङ राख्नुभयो, तर उहाँले पनि हामीलाई केही पनि गर्न सक्नु भएन। 50-60 कल गर्दाखेरि एक कल फोन लाग्थ्यो, त्यो गर्दाखेरि उठाउने, उठाएपछि हुन्छ म दिन्छु भन्ने, अनि पूर्ण रूपमा कुरा नै नगरिकन फोन काटिदिनुहुन्थ्यो उहाँले। अहिले चाहिँ मसँग तिनवटा नम्बर छ, तिनवटा नम्बरै उहाँको स्विच अफ। मलाई त सर अब अहिले त मलाई मेन्टली रूपमा मलाई टर्चर जस्तो फिल भइरहेछ सर। अब म उता कलेजमा पढ्न गइरहेको हुन्छु, अब दिमाग दिल सबै यता भइरहेको हुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने हामी जस्तो पीडित, म लगायत, यहाँ त म मात्र देखिएको छु, म लगायत म जस्तै पढ्न नपाउने भविष्य एउटा उज्जवल होस् भनेर सोच्ने मान्छेहरूको धेरैको भविष्य डामाडोल हुनेवाला छ यो सहकारीले यसरी खाएर भागेर हिँडेको कारणले गर्दाखेरि। हामी आएको लगभग आज 25 दिन जति भयो। तेस्रो यहाँनिर माइती घरमा चाहिँ आन्दोलन सुरु भएको तेस्रो दिनबाटदेखि नै हामी आइरहेका छौँ निरन्तर रूपमा। सुमो बचत तथा सहकारी संस्था कोअपरेटिभ लिमिटेड हो। यो चाहिँ खरिबोटको शाखामा चाहिँ हामीले बचत गरेका थियौँ।
कति रकम?
हाम्रो फिक्स डिपोजिटमा हामीले 5 लाख रुपियाँ राखेको थियौँ।
एकैपटक जम्मा गरेको हो त्यो?
हजुर, एकैपटक राखेको हो। कृषि विकास ब्याङ्कमा राखेको पैसा। अब त्यहाँको स्टाफहरूले हाम्रो घर छ, हामी यहीँको मान्छे हो, हामी यहाँको बासिन्दा हो, केही फरक पर्दैन भनेर आश्वासन देखाएर हामीले लगेर त्यहाँ राखेको। 2078 साल साउन 15 गते लगेर राखेको। अहिले हामीले अब म चाहिँ अहिले खोपा इन्जिनियरिङ कलेजमा तेस्रो सेमेस्टरमा ब्याचलर सिभिल इन्जिनियरिङ पढ्दैछु। अब हाम्रो चाहिँ आम्दानीको स्रोत केही पनि छैन सर। अब मेरो बुवा, म सानो, म त्यो लगभग 13 वर्षको उमेरमा हुँदाखेरि क्यान्सरको ऊ भएर बित्नुभयो, बुवा बित्नुभयो। त्यसपछि हाम्रो आम्दानीको स्रोत केही पनि छैन। मम्मी अब पनि दमको बिरामी हुनुहुन्छ, काम गर्न सक्नुहुन्न। अब मैले कहिलेकाहीँ ट्युसन पढाउँछु, कहिले के गर्छु, त्यसले मात्रै घर धाम्न नसकिने भयो। अनि पहिला हाम्रो घर नभएको होइन, घर थियो कपनमा, 2 कोठाको छाप्रो थियो, त्यो बेचबिखन गरेर बुवालाई उपचार गर्दा गर्दा अब पैसा पनि सकियो, मान्छे पनि रहनु भएन। त्यो भइसकेपछि बाँकी रहेको पैसाले चाहिँ अब पढाइमा लगाउनुपर्छ, 2-4 पैसा भयो भने ब्याज हुन्छ भन्ने अब प्रलोभन पनि देखायो र त्यो हुन्छ भन्ने हिसाबले लगाएर हामीले राखेको। अब अहिले त्यो बाहेक हाम्रो आम्दानीको स्रोत केही पनि नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अहिले जीवनयापन गर्न एकदमै समस्या परेको छ। मैले कलेज फीदेखि लिएर ट्युसन फीदेखि लिएर घरमा रासनदेखि लिएर सबै थोक अब त्यही एउटा ट्युसन फीको माध्यमबाट मात्रै गर्नुपर्ने भएको कारणले साह्रै समस्या परेको छ। हजुर, त्यही नै हो सर। त्यो बाहेक मैले गर्ने भनेको अब अहिले म पढ्दैछु, मैले होमवर्कहरू असाइनमेन्टहरू पनि सबै गर्नुपर्ने हुन्छ र प्लस त्यसबाट फुर्सद निस्केको टाइममा मैले ट्युसनहरू पढाउँछु। ट्युसन पनि कहिले अफ सिजन हुन्छ, कहिले पढाइदिनु हुन्न, त्यो कारणले गर्दाखेरि ट्युसन पढाएको पैसाले कति नै पुग्छ र सर, त्यो भएर मलाई साह्रै समस्या पर्यो। सहकारीको सञ्चालकहरूले लगभग साउनमा उनीहरू त्यहाँबाट भागे, त्यो साउनमा भागिसकेपछि फरार भए। उनीहरूले सुरु सुरुमा फोन उठाए, बिचमा एकचोटि अफिस खोलेको जस्तो पनि गरे। अफिस खोलेको जस्तो गर्दाखेरि हामीले गएर बुझ्दाखेरि के हो कसो हो भन्दाखेरि हामीले मिलाउँदैछौँ, हामी तपाईँको दिन्छौँ भनेर आश्वासन देखाए, तर त्यसपछि नै हाम्रो उनीहरूले केही पनि गरेनन्। अहिले तत्कालीन समयमा चाहिँ उनीहरूले फोन पनि उठाउँदैनन् र हामीलाई उल्टो धाकधम्कीपूर्ण कुराहरू मात्रै गर्छ। त्यो हजुर, त्यो पूर्ण रूपमा बन्द भइसक्यो। तर एउटा कुरा चाहिँ के छ भने त्यहाँको चाहिँ अब भित्री रूपमा मान्छेहरूले चाहिँ आफ्नो त्यो अध्यक्षसँग, सुमो अध्यक्षसँग ज्ञानबहादुर लामा हुनुहुन्छ र अकाउन्टेन्ट सुमोको अकाउन्टेन्ट अनिता सापकोटाज्यू हुनुहुन्छ, उहाँहरूले मिलेर हो कि अब उहाँहरूको समन्वयमा के कस्तो भएको छ त्यो भित्री कुरा हामीलाई थाहा भएन। तर त्योसँग लागेर भित्रभित्रै मान्छेहरूले चाहिँ आफ्नो धेरै धेरै रकम हुनेले चाहिँ पैसा उठायो भन्ने पनि सुन्नमा आएको छ। खरिबोटको शाखामा बचतकर्ता लगभग 400-500 को हाराहारीमा हुनुहुन्छ होला।
ए, त्यसको अर्को शाखा पनि छ?
यसको यो सुमो तथा बचत यसको तिनवटा छ, तिनवटा शाखा छ। त्यो मध्येको खरिबोटमा रहेको एउटा हो र अर्को चाहिँ एउटा जोरपाटी शिवचोकमा रहेको छ भने अर्को बौद्धमा छ। हजुर, तिनै ठाउँमा एउटै समस्या हो। सञ्चालक समितिको मान्छेहरू जुन खरिबोट शाखामा हुनुहुन्छ उहाँहरूको चाहिँ फरार हुनुहुन्छ, हामीसँग कुरै भएको छैन, हामीले भेट्नै पाएको छैन।
हामीले धेरैचोटि मिटिङ पनि गर्ने प्रयास गऱ्यौँ। अन्त सापकोटाज्यू जुन अकाउन्टेन्ट हुनुहुन्छ उहाँको बुवा पनि आएर मेडिएटरको रूपमा धेरै रोल खेल्नुभयो, धेरैचोटि हामीलाई मिटिङ राख्नुभयो, तर उहाँले पनि हामीलाई केही पनि गर्न सक्नु भएन। हजुर, अब यस्तो मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार चाहिँ आफ्नो खर्चभन्दा नि आफ्नो विश्वासपात्रहरूलाई लगेर पैसा राख्न दिने अथवा घर जग्गामा अवैधानिक रूपमा लगेर उनीहरूले घर जग्गा किन्ने, त्यो गर्ने, अनि पछि चाहिँ अब उनीहरूको आफ्नो नाममा चाहिँ केही पनि नदेखाउने, त्यसरी उनीहरूले चाहिँ पैसाहरू चाहिँ सबै हिनामिना गरे, जुन चाहिँ सहकारी नियमको पूर्ण रूपमा विरुद्ध छ सरकारी ऐन कानुनको। ठ्याक्कै त थाहा भएन, तर सुरु सुरुमा मिटिङ हुँदाखेरि लगभग 200-300 जनाले चाहिँ आफ्नो फोटोकपीहरू त्यस्तोहरू चाहिँ आफ्नो हुन्छ नि डकुमेन्टहरू चाहिँ ल्याउनु भएको थियो। सञ्चालक समितिको मान्छेहरू चाहिँ अब अध्यक्षज्यू ज्ञानबहादुर लामा नै हुनुभयो। त्यसपछि अरू सञ्चालक समितिको मान्छेहरूलाई खासै हामीले देखेको पनि छैन। हामीलाई चाहिँ अब त्यो स्टाफले र अकाउन्टेन्टज्यूले नै मेरो घर छ, अब म यहाँको बासिन्दा हो भनेर उहाँको घर पनि छ कपनमा होइन। अनि उहाँले हाम्रो यस्तो पारिवारिक स्थिति सबै उहाँलाई थाहा छ। उहाँले थाहा पाउँदा पाउँदै म हुँदा हुँदै ढुक्क हुनुहोस्, केही पऱ्यो भने म छु भनेर लाउनुभयो। मौखिक हिसाबले विश्वास दिलाएर लानुभयो। अब अहिले तपाईँले सकेको गर्नुहोस्, जानेको गर्नुहोस्, म यहाँको साधारण स्टाफ मात्रै हो भनेर भाग्न खोजिरहनु भएको छ। अध्यक्षलाई पहिला पहिला फोन लाग्दाखेरि 2-3 महिना अगाडि चाहिँ फोन लाग्थ्यो, कहिलेकाहीँ 50-60 कल गर्दाखेरि एक कल फोन लाग्थ्यो। त्यो गर्दाखेरि उठाउने, उठाएपछि हुन्छ म दिन्छु भन्ने, अनि पूर्ण रूपमा कुरा नै नगरिकन फोन काटिदिनुहुन्थ्यो उहाँले। अहिले चाहिँ मसँग 3टा नम्बर छ, 3टा नम्बरै उहाँको स्विच अफ। अकाउन्टेन्टले भन्नुभएको थियो कि तपाईँले जानेको गर्नुहोस्, अब म यहाँ साधारण स्टाफ मात्रै हो, मैले केही पनि गर्न सक्दिनँ भन्ने जस्तो कुरा गर्नुभयो। हजुर, अब उहाँले दिनुभएको त्यो धम्की, त्यो मौखिक धम्कीको आधारमा चाहिँ हामीले केही पनि गरेनौँ। तर अब हाम्रो जुन पैसा यसरी सहकारी फस्यो, हाम्रो पैसा फिर्ता पाएनौँ, त्यसको विरुद्ध चाहिँ हामीले अब अस्ति भर्खर पनि मैले टेकुमा गएर एउटा निवेदन लेखेको छु, जुन चाहिँ बौद्धमा लगेर छोडेँ मैले पछि। त्यो बौद्ध महाशाखाले हेर्ने भएको कारणले गर्दा वहाँबाट पठाइदिनु भएर मैले बौद्धमा लगेर छोडेको छु। अब अन्त चाहिँ यही महासङ्घमै अहिले आबद्ध भएर मैले डकुमेन्टहरू के के गर्नुपर्ने गरिरहेको छु। मेरो त अहिले त अब केही पनि छैन सर। अब म त पढाइ छोड्ने नै स्थितिमा गइसकेँ। अब मैले अब यदि यहाँबाट मेरो पैसा नपाउने हो भने चाहिँ अब मेरो चाहिँ आम्दानीको स्रोत केही पनि नभएको कारणले गर्दा कि मैले विषय खानुपर्छ, अब कि मैले अब त्यही हो सर। अब म लास्ट स्थितिमा पुगिसकेँ सर। मलाई त सर अब अहिले त मलाई मेन्टली रूपमा मलाई टर्चर जस्तो फिल भइरहेछ सर। अब म उता कलेजमा पढ्न गइरहेको हुन्छु, अब दिमाग दिल सबै यता भइरहेको हुन्छ होइन सर। अब यता पैसा फसेको छ, उता कलेजमा बुझाउन नसक्दाखेरि अब उता कलेजले मलाई रोक्ने हो कि भन्ने पनि छ। अब यता घरमा खानेकुराको अभाव भइरहेछ, अब म दिनकै हिँड्नुपर्छ, यता जानुपर्छ उता जानुपर्छ, त्यसको लागि मसँग खर्च पनि हुँदैन। अब त्यो ट्युसन पढाएको भरले मलाई सधैँ पुग्दा पनि पुग्दैन। अब सधैँ ट्युसन हुन्छ, त्यो सधैँ हुन्छ भन्ने पनि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब अहिले जिन्दगीको लास्ट स्टेजमा पुगिसकेँ सर। अब सरकारलाई चाहिँ म के भनेर विनम्र अनुरोध गर्न चाहन्छु भने अब जो जो पनि सुनिरहनु भएको छ, देश विदेशमा हुनुहुन्छ अथवा कहाँ जहाँ जो पनि हुनुहुन्छ, मन्त्री उप प्रधानमन्त्रीज्यूहरू सबैजना, उहाँहरूलाई के भन्न चाहन्छु भने हामी जस्तो पीडित, म लगायत, यहाँ त म मात्र देखिएको छु, म लगायत म जस्तै पढ्नु नपाउने भविष्य एउटा उज्जवल होस् भनेर सोच्ने मान्छेहरूको धेरैको भविष्य डामाडोल हुनेवाला छ यो सहकारीले यसरी खाएर भागेर हिँडेको कारणले गर्दाखेरि। त्यो भएर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने छिट्टै यो कुराको समाधान होस् र हामी जस्तो पढ्ने विद्यार्थीको पढाइमा चाहिँ अवरोध नहोस् भन्न चाहन्छु। रवि लामिछानेज्यू आउनुभएको थियो अस्ति, अनि त्यसपछि त्यसको लगत्तै भोलिपल्ट चित्रबहादुर केसीज्यू पनि आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ हाम्रो मागहरू अलि सुनेर हामीलाई सान्त्वना पनि दिएर जानुभएको छ।